नमस्कार सबैलाई। आजको यो भिडियोमा चाहिँ हामीले अब बिल्डिङमा सबै मास सबै लोड्सहरू लगाइसकेपछि बिममा स्ल्याब्समा हैन, त्यो लगाएपछि चाहिँ के काम गर्नुपर्छ भन्ने कुरामा डिस्कस गर्दैछौँ। अब त्यो भनेको चाहिँ हाम्रो अब सबै लोड लगाइसकेपछि चाहिँ हामीले चाहिँ एनालाइसिस नै गर्ने हो। एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला सुरु चाहिँ बिल्डिङको साइजिक वेट चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ मास सोर्स पनि भन्छौँ। त्यो डिफाइन गर्नलाई चाहिँ डिफाइनमै जानु पर्यो। त्यसपछि यहाँ मास सोर्स भन्ने छ, त्यो मास सोर्समा क्लिक गरेर यो डिफल्ट एउटा छ, यसैमा मोडिफाई गरिदियो हुन्छ अथवा त्यसलाई पछि नयाँ मास सोर्सबाट पनि काम गर्न सकिन्छ। मैले चाहिँ त्यसैमा एडिट गरेँ। अब यसलाई नेमिङ गरे पनि भयो, यहाँ हामीले आफ्नो हिसाबले मास सोर्स भन्ने गर्दा पनि हुन्छ अथवा डिफल्ट जे राख्दा पनि हुन्छ। अब यो चाहिँ हामीले फ्रम मास सोर्स चाहिँ डिफाइन गर्दाखेरि चाहिँ स्पेसिफाइड लोड प्याटर्न्सबाट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ यहाँ कोडको कुराहरू छन् है, मैले कोड देखाउन चाहेँ। यहाँ कोडमा चाहिँ अब बिल्डिङको साइजमिक वेट चाहिँ को बारेमा यो IS 1893 2002 हो। यसमा चाहिँ क्लज नम्बर 7.4.1 मा बिल्डिङको साइजमिक वेटको बारेमा इन्फर्मेसन छ। यहाँ चाहिँ के भनेको छ भन्दा चाहिँ बिल्डिङको साइजमिक वेट भनेको चाहिँ यसको फुल डेड लोड हो बिल्डिङको र appropriate amount of impose load live load हो, जुन कि यो 7.3.1 र 7.3.2 बाट डिफाइन गरेका छ कति एप्रोक्सिमेट भनेर। फेरि 7.3.1 मा पढ्न जाँदाखेरि चाहिँ यो टेबल नम्बर 8 हेर भनेर भन्छ र साथसाथै रुफमा चाहिँ रुफको चाहिँ नले है भन्छ, रुफमा चाहिँ रुफको लाइभ लोड चाहिँ नले भनेर भन्छ। भनेपछि हामीले यही कुरा फलो गर्नु पर्यो। हामीले यहाँ भ्यालु हाल्दाखेरि चाहिँ अब यहाँ विभिन्न लोड प्याटर्न्सहरू छ। अब उसले के भन्छ भन्दाखेरि चाहिँ अब फेरि म त्यही कोडमा गइहालेँ फेरि एकचोटि, सबै डेड लोड लिनु पर्यो हैन। भनेपछि मैले यहाँ डेड लोड अन्तर्गत त मेरो थुप्रो छ नि त, डेड पनि डेड लोड हो हैन, अनि इन्फिल वाल पनि डेड लोड हो, पार्टिसन वाल पनि डेड लोड हो, प्यारापेट वाल पनि डेड लोड हो, फ्लोर फिनिस पनि डेड हो हैन, स्टेयर पनि डेड लोड हो, वाटर ट्याङ्क पनि डेड लोड हो। यो लाइभ र रुफ लाइभ भन्ने मात्र लाइभ लोड हुन् भनेदेखि तिनीहरूलाई यो जस्तो डेडलाई चाहिँ मैले यसरी एड गर्छु, यो मल्टिप्लायर 1 1 राख्नुको मिनिङ चाहिँ 100% एड गरे हो भनेर बुझ्नु पर्यो। अब अहिले पार्टिसन वाल हाम्रो हालेँ मैले, त्यस्तै गरी यसरी सबै मैले प्यारापेट वाल, फ्लोर फिनिस, अहिले मैले खालि डेड लोडको कुरा गरेको छु, एकछिनपछि म लाइभ लोडमा गइ नै हाल्छु। भनेपछि 1 2 3 4 5 6 7वटा लाइभ डेड लोड, 1 2 3 4 5 6 7, 7वटा भयो। अब लाइभ लोडको हकमा चाहिँ कोडले के भन्छ, यहाँ एप्रोक्सिमेट के अरे plus percentage of impose load given in table 8 भन्छ। टेबल 8मा गएर हेऱ्यो भने हामीलाई साइजमिक वेटको लागि अथवा अर्थक्वेक फोर्स क्यालकुलेट गर्नको लागि चाहिँ के भन्छ भन्दा चाहिँ टेबल नम्बर 8मा percentage of impose load to be consider in seismic weight calculation up to 3 kilometre per metre square छ भनेदेखि 25% मात्रै युज गर, अथवा 3 भन्दा बढी छ भनेदेखि 50% युज गर भन्छ। अब अहिले हाम्रो हकमा त हामीले त 3 भन्दा माथि त गएको छैन नि त लाइभ लोड होइन, भनेपछि त मैले लाइभ लोडलाई सिम्पल मल्टिप्लायर 0.25 हालेर एड गर्न पाएँ। अब मैले रुफलाई त हाल्नु परेन, रुफलाई हाल्नु भएन नि त, किनभने यहाँ कोडमा त के लेखेको छ, अहिलेको रुफमा चाहिँ रुफको लाइभलाई चाहिँ कन्सिडर नगर है भनेर भनेको छ नि त त्यहाँ होइन। यहाँ लेखेको छ नि for calculating the design seismic forces of the structure the impose load on the roof need not to be considered भनेर भनेछ। भनेपछि त्यसको आधारमा चाहिँ मैले यो रुफ लाइभलाई चाहिँ यहाँ कुनै किसिमको कन्सिडरेसन गर्ने, यसलाई एड पनि गरिनँ होइन। भनेपछि यतिलाई मैले यो एड गरेको छैन नि त, एड गरेर त यहाँ तल आउँछ नि त, आएको छैन नि त होइन। भनेपछि ओके गरियो। यसरी चाहिँ मास सोर्स डिफाइन गर्न सकिन्छ। अब हेर्न मन लागेर फेरि शङ्का लाग्यो के कस्तो छ, यसरी स्क्रोल गरेर हेर्न सकिन्छ होइन। यसरी चाहिँ मास सोर्स हामी डिफाइन गर्न सक्छौँ। अब हामीले चाहिँ अस्ति अस्तिको भिडियोमा भनेका पनि थियौँ होइन, यो हाम्रो इक्युएक्स र इक्युआई जुन थियो यसमा त हाम्रो टाइम पिरियड प्रोग्राम क्यालकुलेटेड प्रोग्रामले एउटा दिइरहेको हुन्छ, हामीले आफै पनि एउटा डिफाइन गरेर हुन्छ होइन। मैले भनेको थिएँ कोडले, यही कोडले टाइम पिरियडको कुरा गर्ने हो भनेदेखि यहाँ छ नि त, यहाँ छ नि त टाइम पिरियड त अब फन्डामेन्टल नेचुरल पिरियड लेखिरहेछ 0.075 एचको पावर 0.754 RC frame building. भनेपछि हामीले त्यो इन्सर्ट पनि यहाँ युजर डिफाइनमा गएर यहाँ भ्यालु हाले पनि हुन्छ क्या।
है। अब अहिले त्यहाँ कुनै भ्यालु छैन भनेदेखि यहाँ अब मैले इन्टर गरिसकेपछि त्यो भ्यालु दोहोरिन्छ क्या यहाँ हैन, लास्ट हालेको भ्यालु यहाँ देखाइरहेको हुन्छ कि। भनेपछि यसरी हालेर युजर डिफाइनले गरे पनि भयो हैन, अथवा प्रोग्राम क्यालकुलेटेड गरेर पछि हामीले आफै निकालेर चाहिँ चेक पनि गर्न सकियो कति भेरिएसन आएको छ हैन, यसरी चेक पनि गर्दा भयो। अहिले चाहिँ मैले प्रोग्राम क्यालकुलेटेड नै छोडिदिएँ है त। ओके, यसरी गरियो। सिमिलरली इक्युवाईमा पनि मेरो प्रोग्राम क्यालकुलेटेड नै छ, यो वाइ डिरेक्सनमा छ, यहाँ डिफल्ट एक्स भइरहेको हुन्छ, यसलाई हामीले हेर्नुपर्छ है। ओके गरियो, ओके गरियो। अब यति गरेपछि एनालाइसिस गर्न रेडी हो, तर एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ के के हामीले लोड हालेको छौँ, कहीँ केही मिस्टेक भएको छ कि छैन भनेर चाहिँ चेक गर्दाखेरि बेटर। जस्तो अहिले चाहिँ मैले 3Dमा गएर चाहिँ डिस्प्लेमा सो अब्जेक्ट असाइन फ्रेम लोडमा चाहिँ मैले चाहिँ अहिलेलाई अब फ्रेममा हाल्ने भनेको मेरो इन्फिल वालको लोड एकचोटि हेरौँ न त के कस्तो छ, कहीँ के गडबड भएको छ कि भनेर हेर्न मन लाग्यो अरे। भनेपछि यसरी हेरेँ, मिस्टेक त भएको छ नि त होइन। मैले त मिस्टेक देखेँ, कहाँ देखेँ भन्दाखेरि जस्तो मेरो यो जुन स्टेयरकेसको कभर छ यो फ्रेममा जुन यो साइडवेज हुन्छ नि, यो साइडमा त भित्ता आउनु पऱ्यो नि त होइन, इन्फिल वाल हुन्छ। सिमिलरली यो पनि इन्फिल वाल हुन्छ, यहाँ पनि इन्फिल वाल हुन्छ, तर खालि यहाँ पछाडिको फेसमा मात्रै इन्फिल वाल छ। यहाँ त यो बिममा त इन्फिल वाल हुनु भएन नि त, किनभने त्यहीँबाट त मान्छे इन्ट्री गर्ने हो नि त छतमा। भनेदेखि यो वालमा त खै लोड इन्फिल वालको लोडै हालेको छैन, यसमा पनि हालेको छैन भनेदेखि यो दुईवटा बिममा मैले छोडाएको छु। अब मैले यो क्लिक गरेँ भने त्यहाँ अहिले डिफल्ट जहाँ यो लोड छ यहाँ हाइलाइट भइरहेछ नि त। मैले यहाँ प्लान 2Dमा क्लिक गर्दाखेरि 3Dमा हाइलाइट हुन्छ कि, भनेदेखि त्यहाँ होइन कि मैले यहाँ र यहाँ चाहिँ मैले इन्फिल वालको लोड हाल्नु पऱ्यो। अब इन्फिल वालको लोड हामीले कति हालेको थियो भन्दाखेरि चाहिँ इन्फिल वालको चाहिँ 6.52 जस्तो हालेको थियो हामीले। भनेदेखि अहिले मैले दुईवटा सेलेक्ट गरेर चाहिँ असाइनमा गएँ, फ्रेम लोड्समा जानु पऱ्यो, डिस्ट्रिब्युटेड, त्यसपछि यहाँ इन्फिल भनेर लेख्नु पऱ्यो, त्यसपछि यहाँ 6.52 गरिदिनु पऱ्यो, त्यो मात्रै भएछ, ओके गरिदिनु पऱ्यो। भनेपछि अब त देखायो नि त, अहिले 3Dमा त देखायो नि त होइन, यसरी ठिक छ। भनेपछि यसरी लगभग अब हामीले चाहिँ सबैमा चाहिँ लगभग यसो एकछिन 10 मिनट दिएर चाहिँ हेर्न सक्छौँ हामी है। अहिले लगभग यो ठिकै होला भन्ने एजुम्सनमा म गएँ। त्यस्तै गरी मैले अरू हेर्न चाहेँ अरे, इन्फिल वाल पछि प्यारापेट वाल हेर्न चाहेँ अरे है, प्यारापेट वाल हेर्न चाहेँ, प्यारापेट वाल ठिक छ है। यहाँ किर्मी झिसमिस झिसमिस भएर देखिरहेछ है। अर्को तरिका चाहिँ यसरी सेलेक्ट गरेर चाहिँ राइट क्लिक गरेर लोड्समा गयो भने पनि देख्न सकिन्छ नि होइन। यहाँ यो बिममा चाहिँ पर्टिकुलर यो बिममा स्टेयरको रहेछ र इन्फिल वाल रहेछ। त्यस्तै गरी यसमा के रहेछ भन्दाखेरि चाहिँ इन्फिल वाल प्यारापेट वाल रहेछ। ल गल्ती भयो नि त होइन, यसमा त प्यारापेट वाल हुनसक्छ त, हुन पाइयो, यसमा प्यारापेट वाल हुन पाएन नि है, मिस्टेक रहेछ यो। यसको प्यारापेट वाललाई मैले अहिले 0 बनाउनुपर्छ। सिमिलरली यहाँ पनि त्यस्तै होला, हो दुईवटाले सच्याउनु पऱ्यो। भनेदेखि अब यसमा के गरेर रहेछ हेरौँ, यो बिममा यहाँ प्यारापेट छ कि के छ, मिस्टेक भएको रहेछ नि त होइन। भनेदेखि त मैले के गर्नु पऱ्यो, यो तिनटै बिमलाई सेलेक्ट गर्नु पऱ्यो र यिनीहरूको प्यारापेट जुन प्यारापेट फ्रेम लोड छ त्यसलाई मैले चाहिँ प्यारापेटमा गएर यसरी 0 गरिदिनु पऱ्यो, रिप्लेसै गरिदिने यहाँ होइन, रिप्लेस गऱ्यो भने त्यो रिप्लेस भइहाल्छ। भनेपछि अब चाहिँ यहाँ गएर हेऱ्यो भने लोड्समा छैन नि त। सिमिलर यहाँ 3Dबाट पनि देख्न सकिन्छ नि त, 3Dमा पनि अब लगभग क्लियर भयो होला, यहाँ प्यारापेट छैन होइन, यहाँ पनि छैन, त्यहाँ पनि छैन है, अनि अगाडि पनि छैन। भनेदेखि यसरी चाहिँ हामीले चाहिँ यसरी लोड्सहरू सबै हेर्न सक्छौँ है। एकचोटि मैले यहाँको लोड्स हेर्न खोजेँ, स्टेयर छ, स्टेयरमा कति हालेको छ 19.6। यहाँ आउने भनेको त मेरो के हो, यो भनेको मैले एकचोटि यो अनडिफर्म सेभ गरेँ लोड भगाउनलाई नदेखियोस् भनेर है। अहिले यो सेलेक्ट गरेको मेरो बिम भनेको यो बिम हो। यहाँ त मेरो के आउँछ, आधा फ्लाइटको लोड र ल्यान्डिङको लोड।
अब आधा फ्लाइटको लोड भनेको 5.124 अनि ल्यान्डिङको लोड यो भनेपछि 9.3 प्लस 5.142 गरिदिउँ न एकचोटि होइन, this plus भनेपछि 14.44 जस्तो अथवा 14.45 जस्तो लोड आउनुपर्छ। तर यहाँ मैले लोड कति हालेको छु 19 भनेपछि यो त गल्ती हालेको रहेछ, रिप्लेस गरिदिउँ त्यसलाई पनि। यसरी चाहिँ लोडहरू हामीले चेक गर्दाखेरि चाहिँ हामी राम्रो हुन्छ है। अब सुरुमै पनि केयरफुल भएर हाल्न सकिन्छ, तर मैले चाहिँ अलिक छिटो होस् भनेर चाहिँ लगभग सबैतिर बराबर बराबर डिस्ट्रिब्युट गरिदिएँ, तर मैले पनि भुलेछु। 4 5 हालिदिएँ है त मैले अहिलेलाई स्टेपमा ओके गरेर रिप्लेसै भयो त्यो। भनेपछि अब म एकचोटि फेरि हेऱ्यो भने म ढुक्क भएँ। यसरी चाहिँ मैले सबै लोडहरू हामीले हाल्यौँ है। एउटा कुरा मैले भन्न चाहेँ, मैले पार्टिसन वाल भनेर चाहिँ लोड कहीँ पनि हालेको छैन होइन, सबैमा इन्फिल वाल जस्तै हालिदिया हो। तर हामीले लोड प्याटर्नमा त डिफाइन गरेको छ नि त होइन, लोड प्याटर्नमा यहाँ पार्टिसन वाल डिफाइन गरेको छ, फरक पर्दैन त्यसले, त्यो डिफाइन गरेर त्यसको भ्यालु नै जिरो छ। सिमिलरली अहिले भर्खर मास सोर्समा पनि त पार्टिसन वालको भ्यालु त 1 छ, तर पार्टिसन वालको कतै हालेको छैन, डजन्ट म्याटर के, त्यसले केही फरक पर्दैन, त्यो हुनु नहुनु एउटै कुरा भयो अहिले है। भनेदेखि यसरी चाहिँ हामीले चाहिँ बिफोर एनालाइसिस हामीले चाहिँ यसरी चाहिँ आफ्नो लोडहरू एकचोटि सबै चेक गर्दाखेरि बेटर भयो त है। त्यस्तै गरी हामीले स्ल्याबमा पनि एकचोटि चेक गर्न सक्छौँ। अब यति भइसकेपछि चाहिँ एनालाइसिस गर्नु पर्यो। एनालाइसिस पनि अब दुई किसिमको हुन्छ क्या है हाम्रो एनालाइसिस चाहिँ। एउटा लिनियर एनालाइसिस जसमा चाहिँ हाम्रो फोर्स र डिस्प्लेसमेन्टको रिलेसनसिप चाहिँ लिनियर हुन्छ, र अर्को चाहिँ नन लिनियर एनालाइसिस जसमा चाहिँ फोर्स अथवा स्ट्रेस भनौँ, स्ट्रेस र स्ट्रेनको बिहेभियर चाहिँ नन लिनियर हुन्छ है। अब यो लिनियर पनि फेरि दुईवटा फर्दर क्याटेगोरीमा डिभाइड भएको छ, त्यस्तै गरी नन लिनियर पनि फर्दर दुईवटा क्याटेगोरीमा डिभाइड भएको छ है, स्ट्याटिक लिनियर अनि डाइनामिक लिनियर। त्यस्तै गरी स्ट्याटिक नन लिनियर र डाइनामिक नन लिनियर भन्ने हुन्छ है। भनेपछि यसरी चाहिँ एनालाइसिस गर्ने प्रोसेसहरू छन् होइन। अब हामीले चाहिँ सिम्पल लिनियर स्ट्याटिक लिनियर चाहिँ फलो गर्छौँ। त्यसको लागि के गर्नु पर्दैन, यहाँ यो प्ले बटन जस्तो छ जुन यो हाम्रो लक मोडलको छेउमा, त्यसलाई चाहिँ त्यसमा क्लिक गरे पनि भयो, अथवा सिम्पल एनालाइजमा गएर रन एनालाइसिस गरे पनि भयो। त्यसको सर्टकट की चाहिँ F5 पनि हो है। यसलाई मैले त्यसमै गएँ, सिम्पल रन now गरे पुग्छ। त्यसपछि उसले एकछिन केही समय लिन्छ यसलाई गर्नलाई है, एनालाइसिस गर्नलाई। एनालाइसिस भइसक्यो होइन, हुँदैछ। यहाँ एनालाइजिङ 0% भन्दैछ, एकछिन टाइम लाग्छ, 1 मिनट 2 मिनट जति लाग्ला, डिपेन्डिङ यो हामीले कतिवटा मेसिङ गरेका छौँ, कतिवटा फ्लोरमा कति फ्लोर छ हाम्रो मोडलमा होइन, त्यस्तो कुराहरू। यहाँ मेसिङ गर्न छुटिया रहेछ, यहाँ देखियो हाम्रो है होइन, मेसिङ गर्न छुट्यो, यो मेसहरू आएको हो। यसलाई चाहिँ मैले अनलक गरेँ, म मेसिङ गर्न खोजेँ भने मान्दैन है, यसलाई चाहिँ अनलक गर्नु पऱ्यो पहिला। अनलक गर्नलाई त्यहाँ लकलाई क्लिक गरे हुन्छ। यो सेलेक्ट गरेँ, त्यसपछि असाइनमा गएँ, यो त एरिया हो, एरियामा जानु पऱ्यो, अटोमेटिक मेसमा जानु पऱ्यो। त्यसपछि 2x2 नै 4x4 गरिदिन्छु, सबै 4x4 गरेको थिएँ मैले। 4x4मा गएर ओके गरिदिएँ भने त्यो पनि नर्मल अरू अरू जस्तै पनि मेस भइहाल्यो है। मेरो छुट्या रहेछ, यहाँ पनि छुट्या छ जस्तो छ, सबै तल्लामा यहाँ मेस गर्न छुट्या रहेछ। सिमिलरली मेरो बाल्कनीको स्ल्याब्सहरू पनि छुट्या छ, त्यसलाई पनि म गरिहाल्छु। बर्गरको सबै छुटेकोलाई मैले सेलेक्ट गरेँ। अब फेरि म मेसिङ गर्दैछु त्यसमा, मेसिङ गरिदिएँ, त्यसपछि सिम्पल फेरि रन गरिदिएँ। एकैछिन टाइम लिन्छ यसले। एनालाइसिस पछि अब हामीलाई धेरै कुराहरू हेर्नुपर्ने हुन्छ हामीले है। अब त्यसको लागि चाहिँ अब अहिलेलाई मैले पहिला सुरु चाहिँ डिफर्म, अब एकछिनलाई मैले यहाँ XZ प्लेनमा गएँ म होइन।
त्यसपछि हामीले अब डिफर्म सेप पनि हेर्न सक्छौँ, डेडमा कस्तो हुन्छ हैन। डेडमा सिम्पल डिफर्म सेप हेऱ्यो भने डेड लोडमा अलिकति थच्कियो नि त हैन, डेड लोडमा थिचिन्छ नि त है। त्यस्तो कुरा अब स्टार्ट एनिमेसन गऱ्यो भने तलमाथि गर्छ, डेड लोडले चाहिँ तलमाथि नै गराउँछ हैन। सिमिलरली मैले चाहिँ अब यहाँ डेड नभएर चाहिँ इक्युएक्समा हेर्न खोजेँ अलङ एक्स डिरेक्सन हैन। ए अघि यो सिधा थियो, एक्स डिरेक्सनतिर लम्क्यो नि त, यो मेरो एक्स डिरेक्सन हो नि त हैन, अलङ एक्स डिरेक्सन सिफ्ट भयो। अब यो दायाँ बायाँ गर्छ किनभने एक्स डिरेक्सनको अर्थक्वेक लागेपछि त त्यस्तै हुन्छ। सिमिलरली अरू केसेसहरूमा पनि हामी हेर्न सक्छौँ यहाँ हामीले डिफाइन गरेकोमा है। यसरी चाहिँ हामीले डिफर्म सेपहरू हेर्न सक्छौँ। अब मैले इक्युएक्समै मेरो कति कति सर्दो रहेछ, डिस्प्लेसमेन्ट कति हुन्छ भनेर हेर्नु छ भनेदेखि सिम्पल जुन फ्लोरमा हेर्नु छ, जस्तो अहिले मैले यहाँ भुइँमा गएँ भने यहाँ त जिरो हुनु पऱ्यो नि त होइन। अहिले U1 U2 U3 अनि R1 R2 R3 भन्ने यो मेरो 6वटा डिग्री अफ फ्रिडम हो के है, थ्रीडीमा हो नि त हामी यहाँ। भनेपछि U1 भनेको एक्स एक्सिसतिरको डिस्प्लेसमेन्ट भयो होइन, अथवा डिफ्लेक्सन भनौँ। U2 भनेको वाई टूको वाइको, अनि U3 भनेको जेड डिरेक्सनमा होइन। त्यस्तै गरी R1 R2 R3 भनेको ठिटाहरू हो है, रोटेसनहरू भए। त्यस्तै गरी अब यहाँ पनि त्यस्तै कुराहरू छन्। अहिले हेऱ्यो भने अब यसलाई यो फर्स्ट फ्लोर लेभल भनौँ, यसलाई फर्स्ट फ्लोर लेभलमा चाहिँ 0.0018 मिटरको डिस्प्लेसमेन्ट रहेछ। यसलाई मैले एमएममा लगेर सजिलो हुन्छ पढ्नलाई। अहिले हेऱ्यो भने कति छ भन्दाखेरि चाहिँ 1.80 mm रहेछ। सिमिलरली यो 4.43 रहेछ। यसरी चाहिँ हामीले चाहिँ स्टोरी हामीले डिस्प्लेसमेन्टहरू पढ्न सक्छौँ र यसबाट चाहिँ यो डिस्प्लेसमेन्टहरूबाट चाहिँ स्टोरी ड्रिफ्टहरू, इन्टर स्टोरी ड्रिफ्टहरू निकाल्न सक्छौँ र कति कति पर्मिसिबल हुन्छ भन्ने कुरा कोडबाट हेरेर चाहिँ हामीले क्यालकुलेट पनि गर्न सक्छौँ। यो कुराहरू पछि पनि भनौँला म है। यसरी चाहिँ हेर्न सक्छौँ। अहिले चाहिँ इक्युएक्समा हेरियो। अब इक्युएक्समा हामीले अहिलेसम्म हेरेका छौँ है। अब अहिले एकचोटि नोटिस गरौँ त, इक्युएक्समा हुँदाखेरि चाहिँ यो मेरो सबैभन्दा स्टेयरकेसको कभर अथवा टप फ्लोरमा चाहिँ अलङ why direction 0.0313 mm मात्रै छ नि त, यो भने धेरै नेग्लिजिबल हो नि त। इक्युएक्समा अर्थक्वेक आउँदाखेरि वाइमा एकदमै थोरै डिस्प्लेसमेन्ट हुन्छ, त्यही भएर त्यसको भ्यालु थोरै भयो। तर इक्युएक्समै अलङ एक्स डिरेक्सनमा झन्डै 13 mm को डिस्प्लेसमेन्ट छ, 12.9139 भनेर लेखिरहेको छ नि त होइन। भनेपछि यसरी चाहिँ हामीले यसरी अब हामीले इक्युवाईमा चाहिएको छ भनेदेखि हामीले इक्युवाईमा पनि हामीले हेर्न सक्छौँ। वाइमा चाहिँ ओके गरेर हेऱ्यो भने चाहिँ अब इक्युवाईमा कति हुन्छ भनेर यहाँ त्यस्तै गरी यहाँ हेर्न सक्छौँ हामी है। अहिले त U1 कम छ, U2 भयो बढी छ नि त होइन। अघि यहाँ उल्टो हुन्छ अब यहाँ है, अघि जस्तै अघि त्यहाँ 12.91 थियो, अहिले U2मा 12.91 जस्तो भयो नि त होइन। अनि यसरी चाहिँ हामी चाहिँ यो डिस्प्लेसमेन्टहरूको भ्यालुहरू हामी हेर्न सक्छौँ है। अब यो डिफर्म सेपको कुरा मैले गरिहालेँ यहाँ है। त्यस्तै गरी अब एज अ होल मलाई चाहिँ ल मैले थ्रीडीमा क्लिक गर्दैछु अनि एज अ होल मलाई सबैको भनौँ न डेड लोडमा हुँदाखेरि चाहिँ डेड लोड कम्बिनेसनमा चाहिँ मलाई मोमेन्ट डायग्राम हेर्नु पऱ्यो होल बिल्डिङको। भनेपछि मैले क्लिक गरेर यहाँ क्लिक गरी यहाँ अहिले आयो नि त, मोमेन्टको भ्यालु आयो नि त होइन, यहाँ सबै डायग्राम भइरहेछ। अब एकछिनलाई अहिले मैले त्यो स्ल्याबले not in view गरिदिन्छु है, खालि फ्रेम रहदिउँ न त होइन। पछि यसलाई घुमाइदिउँ, यसरी हेर्न सक्छौँ हामी है। त्यस्तै गरी होइन मलाई त्यो डेडमा होइन म इन्भेलपमा हेर्छु, सबसे म्याक्सिमम हेर्छु भने इन्भेलपमा जानु पऱ्यो, ओके गर्नु पऱ्यो, अलिकति भ्यालु बढ्छ होला किनभने इन्भेलप भएन भ्यालु बढी हो नि त। भनेपछि यसरी चाहिँ हामीले हेर्न सक्छौँ। सिमिलरली मैले यो एक्सजेड प्लेनमा अहिले म कुन प्लेनमा छु, म एक्सजेड प्लेनमा बसेर मैले फेरि त्यही काम हेरेँ, इन्भेलपमै मोमेन्ट्सहरू हेरेँ, फेरि डायग्राम नै गरेछु भनेदेखि यहाँ हेर्न सक्छौँ हामी है कस्तो कस्तो आएको छ भनेर। यसरी हेर्ने कुराहरू भए। त्यस्तै गरी होइन मलाई सियर हेर्नु छ भनेदेखि चाहिँ सियरमा क्लिक गर्नु पर्यो, सियर फोर्स डायग्राम भयो यिनीहरू होइन। होइन मलाई चाहिँ एउटा इन्डिभिजुअलको हेर्नु छ भनेदेखि इन्डिभिजुअलमा यसरी एउटा सेलेक्ट गर्ने अनि राइट क्लिक गऱ्यो भने उसको बारेमा सम्पूर्ण इन्फर्मेसन आउँछ क्या। यो कसरी आयो भन्दाखेरि जस्तो मलाई यो बिमको मलाई सबै कुरा थाहा पाउनु पऱ्यो भन्दाखेरि यसमा जस्ट गएर राइट क्लिक गरिदियो हुन्छ क्या। राइट क्लिक गरेर यस्तो ब्लिङ्क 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 गरेर आउँछ अनि त्यसको इन्फर्मेसन सबै यहाँ आउँछ क्या।
अब यो सियर फोर्स डायग्राम भयो, यो बेन्डिङ मोमेन्ट डायग्राम भयो होइन, यो डिफ्लेक्सन भयो। अब हामीले यसरी तानेर कहाँ कहाँ कतिमा हेर्न सक्छौँ भन्ने कुरा नि छ। अहिलेलाई मैले यहाँ युनिट केजीमा राखेको छु, त्यही भएर केजिएफमा आइरहेछ है। मैले यसलाई किलोन्युटनमै राखेँ। सिम्पल त्यहाँ गएर राइट क्लिक गरेँ भयो कि त्यसलाई सेलेक्ट पनि गर्नु पर्दैन, सेलेक्ट गरेर गरे पनि हुन्छ। अथवा मैले त्यहाँ टच गरेँ, छोएको मात्रै छु है, माउसले क्लिक गरेको छैन, सिम्पल राइट क्लिक गरेँ भने आफै खोलिहाल्छ कि। अब यसको सम्पूर्ण विवरणहरू अब कुनमा हेर्ने, केसको कुन लोड कम्बिनेसनमा हेर्ने होइन, इन्डिभिजुअल लोड कम्बिनेसनमा हेर्नु छ कि डेडमा हेर्नु छ कि अथवा मलाई इन्भेलपमा हेर्नुपर्ने छ, त्यो हिसाबले हामीले काम गर्न सक्छौँ। अब के हेर्ने त, यहाँ सबै हेर्ने कुराहरू पनि, यहाँ स्ट्रेसेसहरू पनि हामी हेर्न सक्छौँ है, मेजर माइनर भ्यालुजहरू पनि हामी हेर्न सक्छौँ है। अब यसरी स्क्रोल गरेर कति डिस्टेन्समा के हुन्छ, यी अहिले यहाँ सबैभन्दा कुनामा सेयर बढी हुन्छ नि त होइन, यहाँ सपोर्टमा बढी हुन्छ, त्यसैले जिरोमा चाहिँ -502 छ। त्यसै गरी अब यो भनेको अहिले 1.2 मिटरमा चाहिँ भ्यालु -191 छ। यसरी चाहिँ अब जाँदै जाँदै गर्छ। सिमिलरली बेन्डिङ मोमेन्टको कुरा पनि त्यस्तै हो, डिफ्लेक्सनको कुरा पनि त्यही भयो है। भनेपछि यसरी चाहिँ हामीले इन्डिभिजुअल पनि हेर्न सकियो है, जे जे प्यारामिटरहरू हामीले हेर्नुपर्ने छ। र एज अ होल पनि यहाँ अघि मैले भनेअनुसार अब यहाँ होइन मलाई भ्यालुहरू हेर्नु छ भनेदेखि त्यही अघिको यो उसमा गएर यहाँ सो फिल डायग्राम होइन कि सो भ्यालुज गरेर पनि गर्न सकिन्छ। अब भ्यालुज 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 आउँछ नि त यहाँ होइन, यसरी हेर्न सकियो। र पछि यो टेबलबाट पनि हेर्न मिलि नै हाल्छ है। यसलाई मैले यो भ्यालुहरू हटाउनलाई सो अनडिफर्म सेभ गरेँ भने हटि नै हाल्छ है। भनेपछि यो कुरा यो भयो है। अब हामीले चाहिँ सबै लोडहरू हालेर एनालाइसिस पनि गऱ्यौँ। अब एनालाइसिस गरेपछि चाहिँ हामीले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ क्या। त्यो डिजाइनको लागि चाहिँ हामीले चाहिँ कहाँ जानु पऱ्यो, डिजाइनमा जानु पऱ्यो, कन्क्रिट फ्रेम डिजाइन। त्यसपछि पहिला हामीले चेक गर्नु पऱ्यो, स्टार्ट डिजाइन चेक भनेर अप्सन थियो, त्यसमा मैले क्लिक गरेँ। त्यो क्लिक गरिसकेपछि चाहिँ उसले अब हाम्रो स्ट्रक्चर भएको एलिमेन्ट्सहरू बिम कलम चाहिँ उसले चाहिँ चेक गर्दै जान्छ। अहिले यहाँ हेऱ्यो भने 3Dमा यहाँ कता कता रातो रातो कता कता फर्र गइरहेको हुन्छ कि होइन, यसरी उसले त्यो चेक गरे हो। अनि चेक सकिने बित्तिकै चाहिँ उसले चाहिँ यस्तो यो रेन्फोर्समेन्टको लङ्गिच्युडनल रेन्फोर्समेन्ट एरिया भनेर यहाँ डिस्प्ले गरेर आउँछ। सरी, अब पहिला सुरु चाहिँ हामीले अब हाम्रो फ्रेम स्ट्रक्चरहरू जुन हामीले बनाएको छौँ त्यो चाहिँ सबै मेम्बर पास भएको छैन, छ कि छैन, पर्टिकुलर हामीले डिफाइन गरेको बिमको साइज, कोलमको साइज, स्ल्याबको थिकनेसहरूले धान्छ कि धान्दैन होइन, हाम्रो स्ट्रक्चरमा आएको लोडहरूलाई भनेर चेक गर्नुपर्छ। त्यसैले चाहिँ भेरिफाई अल मेम्बर पास गर्नु पऱ्यो है। अघि चाहिँ मैले यो start design check of structure गरेको थिएँ, अहिले चाहिँ त्यसपछि चाहिँ त्यो गरिसकेपछि चाहिँ भेरिफाई अल मेम्बर पास गर्नु पऱ्यो। अब all concrete frames pass the stress capacity check or are design भनेर भनेपछि हाम्रो सबै हाम्रो जति हामीले सेक्सन डिफाइन गरेको थियो, हामीले त्यो डिफाइन गरेको सेक्सनमा जति जति लोड लायौँ त्यो लोड चाहिँ थेग्ने किसिमको रहेछ है, कुनै किसिमको फेलियर भएन भनेर उसले चाहिँ अहिले मेसेज दिया हो। अब कतिजनाकोमा चाहिँ यदि यो मेसेजमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जस्तो 743 frames were failed, it केही सर्टेन नम्बर चाहिँ फेल्स भनेर भन्छ कि, अनि त्यसपछि त्यहाँ ओके गऱ्यो भने त्यो हाइलाइट पनि गरिदिन्छ कि उसले। अहिले त मेरो कुनै पनि फेल भएन, त्यसैले उसले के हाइलाइट गर्ने कुरा पनि भएन है। अब यहाँ अहिले यो के ग्याजङ गुजुङ आएको छ भनेर हेर्न खोज्यो भने एकदमै गाह्रो पर्छ। मैले यहाँ एक्सवाई प्लेन एकछिनमा लगेँ। अब यहाँ हेऱ्यो भने चाहिँ यो अब यहाँ किलो न्युटन एमएममा भएर यो राम्रोसँग देखिरहेछ होइन, जुम गरेर तापनि। अब डिफल्ट त हाम्रो यो मिटरमा हुन्छ नि त, यस्तो भयो भने त यहाँ गेजेङ गुजुङ के के देखिरहेको हुन्छ। अब यो भनेको मिटरमा भ्यालु हो कि, त्यसैले ईको पावर माइनसमा 10को पावर माइनसमा छ कि यो है, त्यसैले चाहिँ यो हेर्नलाई चाहिँ एमएममै राख्दाखेरि बेटर भयो। अब यो जति जे जे भ्यालु भनिरहेको छ यो 324 लगभग मेरो सबैतिर बराबर नै रेन्फोर्समेन्ट जस्तो देखिरहेछ। यो सबै भनेको चाहिँ यो बिमहरूको एक्सवाई प्लेनमा त बिम देखिने हो नि त, भनेपछि बिममा आउने रेन्फोर्समेन्टहरू हो कि यो है। अब यो माथि माथि मैले घुमाएँ भने माथि माथि तल्लामा जान्छ। मैले यो विन्डोमा चाहिँ 3D राखिदिएँ, म यतातिर चाहिँ एक्समा बस्छु नि त, एक्सवाईमा। अब यहाँ हेऱ्यो भने मेरो सबै यसमा चाहिँ बराबर रेन्फोर्समेन्ट छ। त्यस्तै गरी यो त मेरो तल भयो, यो अर्को ग्रिड थियो आयो। यसरी हेऱ्यो भने यहाँ यो बिममा हेर्ने भनेदेखि यसको माथिपट्टि चाहिँ अब यो यस्तो हो कि यो बिममा चाहिँ अब रेन्फोर्समेन्ट माथि र तल दुइटै दिन्छ नि त हामीले होइन। अब माथिपट्टि हाम्रो नेगेटिभ मोमेन्ट भएको हुनाले यो आएको हो। जस्तो अघिको बेन्डिङ मोमेन्ट डायग्राम हेऱ्यो भने कस्तो थियो, यस्तो थियो नि त होइन। भनेपछि माथिको एरिया र यताको एरिया नेगेटिभ एरिया थियो, तलको यता बिचमा म्याक्सिमम थियो। भनेपछि माथिको लागि यो 751 दियो, यतापट्टिको माथिको लागि 723 दियो र तलपट्टि जुन यस्तो बेन्डिङ मोमेन्ट डायग्राम थियो नि यस्तो हैन, यस्तो यु सेपको थियो हैन, भनेपछि यसको लागि चाहिँ 324 दियो। अनि यो रिमेनिङ 467, अनि यो माथिपट्टि यहाँको माथि र यहाँको तलपट्टि चाहिँ किन दियो भन्दाखेरि चाहिँ हाम्रो कोडले चाहिँ 50% चाहिँ रिबार चाहिँ प्रोभाइड गर्नुपर्छ है भनेर भनेको हुन्छ के। त्यसको आधारमा चाहिँ यो दुईटैतिर आएको हो हैन। यो पछि कुरा गरौँला यसको बारेमा डिटेलमै, भनेपछि यसको आधारमा आएको हो है। अब होइन मलाई चाहिँ यो हेर्न मन लागेन, मलाई चाहिँ अरू के के हेर्न मन लाग्यो भनेदेखि चाहिँ यहाँ त्यो यहाँ पनि यो जे थियो अघिको डिजाइनमा जे छ यहाँ यो जति यो जुन यो बक्स छ त्यो बक्स यहाँ पनि एभाइलेबल छ कि हैन। डिस्प्ले डिजाइन इन्फो गर्न सक्छौँ हामी यहाँ। त्यसपछि अब के हेर्ने त, लङ्गिट्युडनल रिइन्फोर्समेन्ट हेर्ने कि रिबार पर्सेन्टेज हेर्ने कि सियर रिइन्फोर्समेन्ट हेर्ने हो कि हैन, अथवा के हेर्नु छ हामीलाई। त्यसको आधारमा मैले रिबार पर्सेन्टेज गरेँ भनेदेखि यहाँ पर्सेन्टेज आउँछ। अब होइन किन बिम मात्रै हेर्ने, कोलम पनि हेरौँ भने एक्सेप्ट यहाँ क्लिक गऱ्यो भने यहाँ आउँछ है, कति कति पर्सेन्ट भन्यो भने 0.8%, 0.8% आइरहेछ यहाँ है। अब यो पनि सर्टेन लिमिटेसन हुन्छ, यसको बारेमा पछि नै डिस्कस गरौँला अर्को भिडियोमा। यसरी चाहिँ हामी धेरै कुराहरू हामी हेर्न सक्छौँ है। अब यो त यहाँबाट हेर्ने कुरा भयो। त्यस्तै गरी चाहिँ अब मलाई केही शङ्का लाग्यो, मैले केही मिस्टेक गरेको छु, करेक्सन गर्नु पऱ्यो भनेदेखि अनलक नगरिकन केही हुनेवाला छैन। र अनलक गरियो भने के हुन्छ भन्दाखेरि चाहिँ हामीले जति कुरा यहाँ जस्तो यो रेन्फोर्समेन्ट डेटा जति आएको थियो, जति एनालाइसिसको कुराहरू आफ्टर एनालाइसिस जुन डेटाहरू अप्टेन गर्छौँ हामी, त्यो सबै अटोमेटिकली इरेज हुन्छ र हामीले फेरि रन गरेपछि मात्र त्यो सबै जेनेरेट हुन्छ है। त्यसरी चाहिँ त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अनलक नगरी केही गर्न सकिन्छ होइन। मलाई त मेटेरियल डिफाइन के अरे सेक्सन मैले अर्कै चेन्ज गर्नु पऱ्यो, मेरो सबै कन्क्रिट मेम्बर पास भएन, कन्क्रिट मेम्बर पास भएन भनेदेखि हामीले त्यो कन्क्रिट पास किन पास भएन भनेर सोच्नुपर्ने हुन्छ। त्यो सोच्दाखेरि चाहिँ हामी केमा शङ्का गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला सुरु चाहिँ हामीले जुन लोड असाइन गरेका छौँ के त्यो लोड कतैमा कुनै मेम्बरमा बढी हामीले एसाइन गरिदियौँ कि होइन, त्यो मेम्बरले सहनुभन्दा बढी, अथवा भन्न स्ल्याबमा बढी हामीले लोड हालिदियौँ कि झुकेर, कसै कसैले चाहिँ जस्तो 10.0 किलो न्युटन लेख्ने बानी हुन्छ कि कसैलाई, त्यसको ठाउँमा पोइन्टको ठाउँमा त्यो पोइन्ट नै कहिले लेख्न बिर्सियो कि 10को ठाउँमा त फेरि 100 भइदिन्छ नि त, गडबड हुन्छ नि त होइन। त्यस्तो कुराहरूले एउटा हामीले शङ्का गर्नु पर्यो। अर्को कुरा के शङ्का गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले यो फाउन्डेसन फिक्स गर्न बिर्सिन्छौँ कि है, त्यो फाउन्डेसन फिक्स गर्न बिर्सिन्छ किनभने त्यो ख्यालै हुँदैन, त्यो पनि हेर्नु पर्यो एउटा। अर्को चाहिँ हामीले जुन डिफाइन गरेको सेक्सन छ सायद त्यो सेक्सन हामीले जुन डिफाइन गर्नुपर्ने हो त्यो नगरेर त्योभन्दा कम भ्यालु डिफाइन गरिदियौँ कि होइन, त्यो हुनसक्छ। यदि त्यो सबै हेर्दा हेर्दै पनि र साथसाथै मास सोर्सको कुरा पनि हेर्नु पर्यो, डायफ्राम पनि हेर्नु पर्यो, इन्सर्सन पोइन्ट हेर्नु पर्यो, एन्ड अफसेटको कुराहरू पनि ख्याल गर्नु पर्यो। त्यस्तो कुरालाई पनि सानसानो कुराहरू पनि कनेक्सनहरूको कुराहरूले पनि गर्दाखेरि त्यस्तो फ्रेमहरू फेल हुनसक्छ। भनेपछि त्यो सबै हेरिसकेपछि पनि ल सबै कुरा ठिक छ त, त्यही पनि फेल भइरहेछ भनेदेखि चाहिँ अब हामीसँग के टार्गेट छ, हाम्रोसँग नेक्स्ट अप्सन के छ भन्दाखेरि अल्टरनेटिभ हामीले हाम्रो बिमको साइज, कोलमको साइज चाहिँ अब बढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मोडललाई अनलक गरेर चाहिँ डिफाइनमा गएर सेक्सन प्रपर्टीमा गएर चाहिँ अब फ्रेम सेक्सनमा गएर अब बिममा गएर मोडिफाई गरेर चाहिँ अब यहाँ सेक्सनहरू यहाँ बदलिनु पर्ने हुन्छ। अहिले मेरो किन बदलिएन, किनभने म अनलक गरेको छैन नि त मैले होइन, र पछि अनलक गर्न त सकिन्छ नि त, अनलक गरेर त काम गर्न सकिन्छ नि होइन। कहिलेकाहीँ हाम्रो यो M25 को ठाउँमा अर्कै केही पनि भइरहेको हुनसक्छ मेटेरियल डिफाइन, त्यो सबै चेक गरेपछि मात्रै हामीले चाहिँ यो साइज बढाउने अप्सनमा जानु पऱ्यो कि है। भनेपछि यसरी चाहिँ यो काम गर्न हामी सक्छौँ है। त्यस्तै गरी चाहिँ अब टेबलबाट पनि काम गर्न सक्छौँ। सो टेबल यहाँ डिस्प्लेमा गएर सो टेबलमा बसेर अब नाना थरी कुराहरू पनि हामी यहाँ हेर्न सक्छौँ है। डिफल्टली यस्तो हुन्छ है, यहाँ माइनस यस्तो गरे हुन्छ है, यस्तो आएको हुन्छ। अब हामीले सबै कुराहरू हेर्न सक्छौँ। यो माथिपट्टिको मोडल डेफिनेसन भनेको हामीले इन्सर्ट गरेका भ्यालुहरू हुन्, हामीलाई किन हेर्नु पऱ्यो त्यो होइन, हामी त्यो भित्र यहाँ डिफाइनबाट पनि गएर हेर्न सक्छौँ। अब एनालाइसिसको रिजल्ट हेर्नलाई यहाँ प्लस मार्क छ। अब के हेर्ने त, जोइन्टको हेर्ने कि होइन, एलिमेन्टको हेर्ने हो कि स्ट्रक्चरल आउटपुट हेर्ने हो कि होइन, त्यस्तो कुराहरू छ। डिजाइन डेटाहरू अब के छ, कन्क्रिट फ्रेमको लागि के के समरीहरू छ, सबै कुराहरू हामी हेर्न सक्छौँ। त्यस्तै गरी चाहिँ अब एउटा कुनै बिमलाई क्लिक गरेर राइट क्लिक गरेर हामीले यसरी यो समरीमा गयो भने सम्पूर्ण यसको बारेमा जे जे विवरणहरू छ सबै डिस्प्ले हुन्छ। यसरी तल स्क्रोल गऱ्यो भने कति टर्सन छ, कति सियर छ, कहाँ के मोमेन्ट आएको छ सबै हेर्न सक्छौँ। यही डेटाको आधारमा हामीले चाहिँ म्यानुअली कति रेन्फोर्समेन्ट आएको छ त्यो क्यालकुलेट म्यानुअली पनि गर्न सक्छौँ, अथवा होइन म स्यापलाई ट्रस्ट गर्छु भन्यो भने जे जति रेन्फोर्समेन्ट यहाँ भ्यालु आएको छ त्यसैलाई चाहिँ लिएर इन्कर्पोरेट गरेर चाहिँ कतिवटा डन्डी कति साइजको भनेर डिसाइड पनि गर्न सकिन्छ।
भनेपछि यसरी चाहिँ हामीले सम्पूर्ण आफ्टर the analysis कामहरू गर्नु सक्छौँ। आजको लागि चाहिँ मैले यति नै गरेँ। Thank you.